त्यो
कोदो।
गरममा रोक्नु।
हो सही, बुढो मान्छेले अनि अब ऊ एट यस्तो मुला त बुढो।
मेरो छोराको अब बुहारी छोरा फेरि ओखलढुङ्गा जाँदैछ यार, बुढाबुढी ल्याइहाल्छ कि नानी चाहेन है।
अँ त्यही त, त्यही त नि, हो नि,
हो।
बिहेको तयारी। आहा,
एक मिनट यहाँ कोदाली किन्नु
म नि बोक्छु है दाजु, अलिक गाह्रो भयो भने त। फेरि दुई बोरा मात्र रहेछ,
अघि नै पुरा एक बोरा त,
अघि पुऱ्याउनु भएको? ए
किनभने हेर भोलि ल्याइहाल्यो भने अनि
अँ,
फेरि भोलि फेरि कता खोज्नु जानु।
हाम्रो यहाँ भतिज केटा ऊ गाई हेरेको।
हजुर,
ए बाबा कता जानुभयो?
बाबा घरमै छ।
ए ल ल ल,
पर्सि जाँदैछ त मेरो छोरा ओखलढुङ्गा।
पर्सि बुहारी हेर्नु। लु है, बधाई छ गाँठे, केटोले ल्याउँछ होला है।
ल्यायो भने के गर्नु?
बिहे खानुपर्छ ल्यायो भने।
अनि मन पर्छ
होइन ल्याएन भने जाँदा तँमा खानै बस्ने नि, ल्यायो भने चाहिँ यही चलाउने नि, के गर्नु?
होइन, ल्याउनु सक्छ क्या।
म छोरा यस्तै जुम्बे जुम्बे भए पनि मान्छेको रीत पछि पछि बस्ने रीत बुझाउनु पर्छ।
अँ अनि ठिक छ नि, यस्तो राम्रो। हजुर हो नि, हो नि, गजब छ नि दाजु। हाम्रो दाजुले कहाँ।
आइसक्छ आइज भनेको छ।
ए अँ, जानै पऱ्यो है
अनि अब पर्सि हिँड्छ, पछाडि हिँड्छ।
केटी हेर्नुलाई। अँ गाँठे
छोरा फेरि 5 हजार नभइकन हुँदैन भन्छ। म एउटा एक्लो जिन्दगीले
एक्लो जिन्दगी।
होइन जानुपर्छ, पाल्नु कि पैसा पो दिनु कि,
हजुर
कहिले के रिसार्जले भन्छ, कहिले के भन्छ।
ओहो
तर मेरो त भाइ मेरो त जान्छ, एउटा छोराले त पुगिसक्यो,
पुग्यो पुग्यो दाइ, पुग्यो।
योभन्दा त त्यसले त आउँछ
त्यही त,
त्यति हुन्छ।
त्यस्तै छ अब।
अब त एउटा छोराले मैले घरभित्र सम्पत्ति नै जोडेँ,
हजुर हजुर
अर्को त हेरेको हुन्छ मेरो घरभित्र सम्पत्ति हेराउने मान्छे जिल्ला पुग्न गएको छ।
हजुर, हो नि हो नि,
तर यो लखुङको बाबु त छ है, यो एक भाइ सरलाई हो सम्पत्ति जग्गा भएर नि त।
छ छ छ। ए जति पनि छ नि, एक भाइ होइन दुई भाइलै हुन्छ नि होइन?
जग्गा भने त मेरो त घरभित्र जोरी छ नि,
एक भाइ सर त हो।
हजुर हजुर हजुर।
मेरो एउटा आनन्द रहेछ।
यो चाहिँ के दाइ, कोदो कि गहुँ हो?
कोदो कोदो अब यो चाहिँ पकाएर राख भनेको, अब पछि न छोरले ल्याइहाल्यो भने कि न यसले काम गर्छ कि भनेर मैले त बच्चाबाट पकाउनु जान्न।
ए कोदो ल्याउनु भएको? त्यही त हो, पकाइराख्यो। हो नि हो नि, ल ल ल दाइ ठिक छ।
अब के गर्नु, ओखलढुङ्गा
बिहे खानुपर्छ केटोको यार, जन्ती जाने है म पनि।
सबै जन्ती जाने मात्रै भन्छ।
जन्ती जानुपर्छ यार।
कति त खाला जन्तीले 1 लाख त खाला।
अँ
म जुम्रे जुम्रेको
त्यही होइन, त्यसो भन्नु होइन।
1 लाख रुपियाँ छ भने
मामाजी के छ अनि?
मेरो नातिको बिहामा म पनि जान सक्छु होला गाँठे।
गइहाल्छ नि।
मेरो बाजे जानुपर्छ भन्छ नातिले, जानु पऱ्यो नि।
पर पर हाम्रो त्यो बुवाहरूले भनेको क्या, माथि जेद्दाको छोराको बुढीले छिटो लिनु छिटो आइज भनेको छ।
हजुर हजुर, अँ अँ,
अनि मेरो अस्तिको दिनै जाने हो, मेरो कति 7 गते जाने त्यो चाहिँ।
हजुर हजुर हजुर
अनि अलिकति पैसा पुगेन, के
हजुर।
ए पैसा नपुगेर भयो।
गर्नु अनि गोजीमा अलिकति दाम हुन्न
ए हो हो नि हो नि हो नि, त्यही त।
गोजीमा दाम हुनु पऱ्यो नि।
ल भनेर अब पर्सिको दिन चाहिँ पठाइदिन्छु पर्ला।
अँ
अनि यसो सोध्दै गरेर न ल्याइहाल्यो भने अनि
गजब है नि, ल्याए त होइन, राम्रो पनि हो नि त।
हो,
अनि पकाउँदै राख्नु पऱ्यो।
हजुर पकाएर
पकाउँदै राख्नु पऱ्यो।
यस्तै छ साथीहरू, गफ गाफ है।
किन आफ्नो आफ्नो
हामी चाहिँ अब गफ गर्दै यहाँ म पनि गाउँघरको दाजुभाइहरूसँग।
ल्याइहाल्यो भने त अनि कहाँ खोज्नु मारेन।
हजुर हो नि, मारिगयो नि त्यो त।
पर आमा एक मुरी बनाएको छ राजु,
हजुर
एक मुरी अन्त अरू नपाउनु को त म त पाउनु रहेछ पो। एक दिन हुन्छ।
हजुर
के गर्नु भाइ, नदिउँ के गर्नु।
हो नि हो नि दाइ, हो नि दाजु।
यस्तै हो दाजु जिन्दगानीमा होइन?
कोदोको फ्याक्ला म एक्लो भन्छु, के गर्नु?
हजुर। कोदोको फ्याक्ला म एक्ला
म एक्लो फ्याँकला, म एकलो भन्छ क्या।
भन्छ है, त्यसो भन्छ है केटोले त।
म एकलो, म एक्लो फ्याँकलो।
यो चाहिँ लुङदार यहाँ यसो चाहिँ आँगनमा यसरी लाइन्छ लुङदार चाहिँ। यो चाहिँ विशेष अब होइन दाजु, यो लुङदार चाहिँ के को लागि लगाइन्छ हौ?
हजुर, यो छोरा लुङदार चाहिँ मेरो छोराको नाममा लगाएको,
ए नाममा यो धर्म, ए जे होस् आफ्नो।
मेरो छोराको नाममा, मेरो छोराको धर्ममा लगाएको।
धर्मको लागि हो।
ए अँ
किनभने मेरो छोरा 18 वर्ष हुँदाखेरि मैले छोराको नाममा लगाइदिएको यो चाहिँ।
हजुर हजुर हजुर। यस्तो हुन्छ आँगनमा यसरी लुङदार राख्ने गरिन्छ बौद्ध धर्मावलम्बीहरू बौद्धिस्टहरूको चाहिँ होइन। मामा लो गीत गाउनु न एउटा।
मेरो एकछिन मेरो छोराको नाममा एउटा लुङदार लगायौँ।
हजुर हजुर।
किनभने अब छोरा नाममा पछि अब बुहारी ल्याउनु होइन कि हेर्नु जाँदैछु, लिनु हेर्नु जाँदैछु।
ल्याउँदैछ, हेर्नु जाँदैछ। अँ
किनभने म जुम्रे जुम्रे छ भए पनि अब छोराको लागि मेरो घर रातो घर भएको एउटा एक्लो छोरा हो, भएको सम्पत्ति सबै छ।
होइन त्यसो भन्नु हुँदैन, कहाँ लुम्रे जुम्रे। हो हो सबै छोरालाई हो, एउटा छोरालाई। हजुर
अझै भित्र आउन, माथिभित्र यहाँ सबै छ। मैले
हुन्छ ल। लुङदार चाहिँ
छोराको नाममा लगाएको,
छोराको नाममा, ए छोरालाई जस राम्रो होस् शुभ होस् भनेर छोरालाई।
मेरो एक्लो छोरालाई शुभ होस् भनेर मैले घर यत्रो फिनिसिङ गरेँ,
अँ ए घर त त्यो दाइको त अनि के लास्टै गजब।
मैले यत्रो घर बनाइदिएँ।
अँ यो सबै छोराको लागि
अझ पनि मेरो एउटा एक्लो छोरा हो।
एक्लो। ए खतरा फिनिसिङ छ त दाजु। आमामा भित्र त अब देउताहरू दाजुहरूको अनि अँ अँ देउता
मेरो देउता यहाँ छ, आउन आउनु, तिमीले केही गर्दैन यहाँ, तिमीले केही गर्दैन।
पुरा देउताहरू दाजुको।
मेरो देउता यहाँ छ।
ए
मेरो छोराको लागि सबै सामान जमाएको छु।
ए यो चाहिँ कुल देउता यहाँको
मेरो मूल कुल देउताहरू सबै यहाँ छ।
यहाँ राख्नुहुन्छ।
यो चाहिँ जुजु हो, यो चाहिँ बाजे हो, यो चाहिँ जुजु हो, यो चाहिँ बाजे हो।
ए हजुर हजुर हजुर
अनि किनभने मेरो कुल देउता यसरी राखेको छु।
हजुर दाइ हजुर।
अनि मेरो यी छोराको लागि सम्पत्ति सबै छ।
ए सबै
मेरो बाहिर छैन, यहाँ उयोभित्र हेर्नु त, उयो ज्याङ्गाभित्र आएर हेर्नु त, यी
तयारी हो नि हो नि दाइ। ए टन्नै ए सुनपाती पनि पुरा सुनपाती।
सुनपाती राखेको छ, उयो ज्याङ्गाभित्र ऊ टक्क त्योभित्र थुपेर आएछ।
हजुर हजुर।
यहाँ यता छ, यी सिरकहरू सबै छ।
अँ छोराको लागि पुरा ठिक छ ठिक छ दाइ।
छोराको लागि चाँदीहरू उपरतिर सिरानीतिरै छ।
ए जति पनि दाइको के अब त्यस्तो हुनै छैन नि।
अझै उयो त छ होला, यहाँ चाँदीहरू नि कता कता छ यहाँ, यतै राखेको यसले यहाँ सिरानीतिरै बुढी आमाको के
हजुर हजुर। हराउँछ है गाठे दाजु।
4 तोलाभन्दा माथि चाँदी छ यहाँ कता राखेको।
अँ होस् होस् दाजु, होस् होस् त्यतै होस्।
यति छ।
अँ ठिक छ नि, हो नि हो नि दाइ एकदम।
म एउटा छोराको लागि मेरो यति गर्दैछु।
अँ ए हो नि यस्तै छ हाम्रो जिन्दगानी भनेको के छ र होइन दाइ आखिर।
आमाहरू यसरी भित्र छ। मेरो एउटा छोरालाई अंश पुरा पुग्छ।
अँ पुरा मजाले मजाले।
4 लाखभन्दा माथि छ मेरो घरभित्र नि छोराको लागि।
अँ छ।
म यस्तै लुम्रे जुम्रे भए पनि सम्पत्ति जोडिरहेको छु।
अँ हो एकदम हजुर।
आज पनि म जोड्छु,
तर आज पनि जोड्दैछु
आज पनि म जोड्छु।
हजुर। अब जिन्दगानी के छ र, यस्तै त मरिलानु केही छैन आखिर तपाईँ हामी सबै मर्ने नै हो होइन।
होइन, छोराको लागि म मरेको भए पनि छोराको लागि चाहिँ
अँ अँ
छोराको लागि,
राखेको छु है।
छोराको लागि छ नि त, लोभ लालच गरेर केही पनि हुने होइन
एक्लो छोराको लागि।
मेरो जाँठो, म जाँठो डुम्बैरहेको छ, भोलि मरेर घर के हुने मलाई मतलब छ त छैन नि।
होइन। हो नि दाइ। हजुर हजुर हो नि हजुर छँदैछ।
मेरो सम्पत्ति जति छ नि थुप्रो के गर्नु मलाई
जति छ जति छ
हो
मतलब छैन।
त्यही छ।
हो हजुर।
किन भाइ मेरो ऊ यतातिर गाँजा फालेको छ, इस्कुस छ, मकैहरू छ,
ए अँ यो रुख चाहिँ हाम्रो यो अर्ग्यानिक, यसलाई चाहिँ ऊ भन्छ। हेर्नुहोस् है अब होइन अर्ग्यानिक यो चाहिँ इस्कुसहरू हेर्नुहोस्, यो हाम्रो गाउँको अर्ग्यानिक, यो जसले जे भने पनि हाम्रो गाउँमा हुन्छ यो।
सिमीहरू त माथि ऊ
अँ
मेरो सिमी मान्छेले कसैले भन्नु पर्दैन।
म काँक्रा
काँक्रा यहाँ छ, यहाँ पनि छ, उहाँ पनि छ, उहाँ हेर्दै खोर्सानी
अँ अँ खोर्सानीहरू। ए
खोर्सानी छ यस्तो छ यहाँ,
खोर्सानी
यो लाम्चे खोर्सानी दाइ।
आँखाबारे पनि छ,
ए लाम्चे खोर्सानी दामी,
अखबार छ, लाम्चे छ ऊ।
उता पनि छ, आँखाबारे खोर्सानी यहाँ छ, भोटो छ,
यस्तो दामी छ नि। पिरो अकबरे पनि रहेछ यहाँ, अर्ग्यानिक अकबरे यो फेरि
अखबारे छ ऊ त्यो
अकबरे।
सिमी ऊ।
खोर्सानी बारी यता छ।
अँ सिमी, अर्ग्यानिक सिमी। मकै यता पाक्नु लागेको छ, पिँडालु पनि छ मकैबारीभित्र है।
हामी त के, तर मेरो यहाँतिर
ए यो भ्यान्टा,
के नआउने छ र बिहानटा
भ्यान्टाको रुख यो चाहिँ अर्ग्यानिक भेन्टा हाम्रो गाउँघरको बाख्रा कराउँदै रहेछ।
बिहानटा गरौँ। अर्ग्यानिक बिहान त अनि तल तल हाम्रो छ
बाख्राले खोले पुगेन नि,
अनि
खोला नपुगेर
खोले घाँस त टन्नै रहेछ त। अनि यस्तै छ।
यो
ओ दिदी नै आइसक्नु भएको चाहिँ हामी पुरा सबै रमाइलो गर्दै नाचगान गर्दैछौँ हामी त एकदम।
आएको नि। हामी यता यता आएर
के
यहाँ नाचगान गर्ने अब चाहिँ।
नाचौँ ल। यता हेर्दा उमेश, यो चाहिँ फेरि हाम्रो लोकल बेन्डा हो।
हजुर दादा,
यो चाहिँ यो चाहिँ
यो लोकल हो?
यो लोकल मेन्डा, यो लोकल
लोकल हो बेन्डा,
ए
मेन्डा फेरि
यो चाहिँ लोकल हो, यो चाहिँ प्योर
प्योर लोकल।
यो चाहिँ प्योर लोकल हो।
लोकल हो, यो चाहिँ प्योर लोकल हाम्रो
यो फेरि लोकल मेन्डा, यो
हजुर हजुर हजुर,
हाम्रो लगभग हाम्रो कतै 7-8 महिना भयो यो रोपेको,
लोकल मात्रै देखाउनु फेरि।
यो रोप्नु भएको?
यो रोपेको बुढीले रोपेको, हामीले रोपेन।
ए हजुर,
किनभने हाम्रो यहाँ त अर्ग्यानिक सबै छ।
छ छ छ छ दाइ, छ एकदम एकदम छ।
सिमीहरू ऊ त्यतिर सबै फलेको छ।
ए सिमी, यो चाहिँ के हो साँच्चै दाइ?
ए हजुर, यो घिउ साग होइन,
यो घिउ साग, यो नि साग खानु मिल्छ होइन?
यो जिउ साग पनि यो साग पनि यो साग
साग छ यो पनि खान मिल्छ।
यो खाने साग, यो जीवन जल के अरे यसको नाम?
हामीसँग यहाँ त यो सिमीहरू सबै सत्य जीवन, सत्य
सत्य जीवन।
सत्य जीवन,
जीवन हो यो।
सत्य जीवन रुगा खोकीमा यसले
यसले काम गर्छ,
यसले काम गर्छ।
काम गर्छ होइन? रुगा लागेको बेला सुँघ्यो, यसको पानी पकाएर खायो भने पनि
सत्य जीवनको यो
खाए पनि भयो, हुन्छ।
राम्रो हुन्छ है।
औषधि, दर
हो
किनभने म पनि
औषधि यो, दर औषधि यो भन्नुपर्छ।
जडी हो। हजुर
हल्का जान्ने भएर चाहिँ मैले पनि धेरै
यो दर औषधि यो भन्नुपर्छ।
हो एकदम।
रोप्छु।
सत्य जीवन
अनि अब यो भयो, यो
यी हाम्रो
यो
पनि एकदम हाम्रो चाहिँ यो ग्यास्ट्रिकको लागि, पेट दुख्ने, छेरपाटे चलेको लागि, बाख्राको लागि, मान्छेको लागि पनि यो एकदम औषधि हो तपाईँहरूले।
ग्यास्ट्रिकको लागि यो दर औषधि यो भन्नुपर्छ फेरि।
बाख्रा लाग्यो भने त एउटा मुन्टाको 500 रुपियाँ लिन्छ,
बाख्राको लागि दर औषधि,
अनि 500 रुपियाँ है एउटा मुन्टाको।
500 रुपियाँ लिन्छ। हाम्रो मुन्टाको अब तिमीले त यति छ नि,
दर औषधि यो भन्नु
हजुर हजुर, 500 हो।
हाम्रो यतिको त 500 रुपियाँ।
बाख्राको लागि छेरपाटेहरू चल्यो भने यताउता मान्छेको लागि पनि ग्यास्ट्रिकको लागि एकदम ठिक गर्छ नि यसले।
एकदम भिटामिन
हाम्रो त
मान्छेको लागि पनि एकदम बान्छ भिटामिन औषधि यो भन्नुपर्छ।
मेरो यहाँ माथि, हाम्रो यहाँ पनि थियो, हाम्रो यहाँको चाहिँ माथि अस्ति बाख्रा खोइसक्यो।
एकदम भिटामिन औषधि यो भन्नुपर्छ।
अब यति मात्रै
अब यसलाई चाहिँ हामी गाँजा भन्छौँ। यसलाई एडिक्सन रूपमा लिनु हुँदैन। यो चाहिँ मान्छेले एकदम नसाको रूपमा नलिकन औषधि रूपमा प्रयोग गर्यो भने यो गाँजाको चाहिँ फेरि तपाईँको यसको हुन्छ नि दाइ, यो छाला हुन्छ नि, योबाट कपडा पनि बन्छ नि।
हाम्रो यो चाहिँ किन भने हाम्रो चाहिँ यो बाख्राको लागि, हाम्रो किसानको लागि बनाएको हामी।
हाम्रो चाहिँ यो किसानको लागि,
यो छालाको चाहिँ कपडा पनि बन्छ, दामी दामी कपडा बन्छ। यो गाँजाको धेरै फाइदाहरू रहेछ कि
किन भन्दा हामीहरू चाहिँ आफ्नो लागि, आफ्नो कृषिको लागि चाहिँ हामीले यसो
यो बाख्रालाई औषधिको लागि, औषधि तपाईँको लागि,
के हो?
गरेको मैले नि।
भिटामिन तपाईँको लागि यो
हो यो
किनभने हामीले चाहिँ कृषिलाई आफ्नो व्यवसायलाई गरेर खोजेको।
बनाएको,
हाम्रो यी सिमीहरू सबै फैलाएको छ।
हजुर
यो खेती गरेको।
सिमी
यो सिमी लगभग लगभग 2 महिना मात्र भयो रोपेको,
2 महिना मात्रै है।
2 महिना भयो
यत्रो फलिसक्यो अनि गजब भएको छ।
2 महिनामा यस्तो सिमी यसरी फल्छ भनेर त्यो माथिबाट यसो त्यहाँबाट
हाम्रो त यस्तै हो। तर मेरो त यहाँ त म गयो भने, किनभने म 3 वर्ष भयो, तर यतिखेर मेरो सबै बिरुवाहरू रोप्ने मेरो पलाउने हो।
हो बोट बिरुवा बाँस नै रोप्नु भएको छ कता दाइले त अनि
बाँस ऊ तर रोपेको छ। ऊ मेरो घाँसको बिरुवा उपर हेर्नु जान्छ, ऊ
बाँस पनि त लानुपर्छ।
पर है, यहाँबाट देखिन्छ होला।
यहाँ अलिक त्यहाँबाट अलिक उता जाँदा बिरुवै बिरुवा छ मेरो त्यहाँ।
तितो निङ्गला छ ऊ पर,
ए हजुर, ए घाँस त आमामा खरुकी
तितो निङ्गला छ
यहाँबाट देखिन्छ।
घाँस हेर्नु त ऊ
ऊ
ए खरुकी घाँसहरू पुरा रोपेर हाम्रो यो सीता दाइले चाहिँ जे होस् गाउँघरमा यस्तै हो। गाउँघरको चाहिँ एकदम अर्ग्यानिक कुराहरू हामी देख्न पाउँछौँ, अर्ग्यानिक कुराहरू खान पाउँछौँ साथीहरू होइन?
त्यो
माथि सिमीहरू ऊ हेर ऊ आम्मामा
जे जस्तो भए नि अर्ग्यानिक कुराले हामीलाई माइन्ड फ्रेस पनि गराउँछ। यी आमामा
आगबाट खोर्सानी हेर्नु, अब उपर हेर्नु आऊ त, म पर थालमा पनि छ, उपर हेर्नु त यहीँ रोपेको खोर्सानी छ,
खोर्सानी
खोर्सानीको बिरुवा
पानी पो पर्यो त आमामा
तपाईँ
खोर्सानी।
रोपेको छ
मैले रोपेको खोर्सानी फलेको,
ए यहीँ रोप्नु भएको है दाइ?
यहीँ रोपेको,
ल यो आएको खोर्सानी।
बाफ्रे खोर्सानी हेर्नुहोस्।
मेरो आफ्नै घरमा फलेको खोर्सानी हो यो।
अनि
हो
मैले माथि ज्याङ गरेर माथि भित्र पुरा छ, तर यो चाहिँ किनभने हामीले यहाँ चाहिँ यो चाहिँ छ्याङ पकाउने भनेर मैले यहाँ निकालेको।
कहिले काहीँ चाहिन्छ भनेर।
यो इजामा यो
मेरो 4वटा छ, यसरी पाकिसकेको छ
पाजेको चाहिँ यहाँ छुट्याएर आएको
अर्को बेच्नु पनि हुन्छ है यो त,
मेरो पाएँ। मेरो अब मेरो यहाँबाट त जोमसोमसम्म जान्छ, पुग्छ, पुग्छ मेरो।
सप्लाई हुन्छ है जमसमसम्म।
जम्सम्म
ए
किनभने मेरो यो खोर्सानी भोलि आज पुग्नु पर्ने खोर्सानी हो, यो पुगेन। मेरो भनेको अब भोलि पर्सि दिनसम्म म पुरै पुग्छ मेरो।
ए ए उता पुग्छ है। हजुर हजुर
किनभने मेरो आफ्ना घरको व्यवसायले म अन्त पनि लगेर
हजुर हजुर हो नि,
हो
बनाउने म अखनसम्म पुग्छ मेरो खोर्सानी, सिमी पुग्छ,
पुग्छ दाइ, सबै पुग्छ नि।
पुग्छ।
आलु पुग्छ,
सिमी पुग्छ, खोर्सानी पुग्छ,
अब इस्कुस फल्ने क्रममा छ यो, अब
इस्कुस फल्ने टाइम भइसक्यो।
टाइम हुन लागेको छ। इस्कुस फलेपछि इस्कुस तरकारी पनि हुन्छ।
इस्कुस पनि फल्छ नि त।
हामीले इस्कुसलाई चाहिँ इस्कुसको चाहिँ अब होइन त, मुन्टा पनि खान मिल्यो, जरा पनि खान मिल्यो,
मुन्टो
खानु मिल्यो।
यसको इस्कुस उसिनेर पनि खान मिल्यो, कलिलोमा तरकारी पनि मिल्यो।
चार किसिम हुन्छ हाम्रो यो।
आमामा धेरै छ इस्कुसको त।
तर किनभने म पनि यस्तै भयो भने, म यस्तै लुम्डे सुम्डे भयो भने मेरो घरमा सबै छ मेरो घरमा।
होइन छ दाइ छ।
मकै पाकिसक्यो,
गजब छ नि।
ओ मकै अब पाकिसक्यो।
मकै अब पाक्यो,
मकै त होइन पाकेको त माथि ऊ के त्यो जुत्तो बनाएर राखेको छ मेरो, खानु होइन जुत्तो बनाएर छ।
खान थालिसक्यो नि अब त। जुत्ता बनाइसक्नु।
जुत्तो
उयो हेर्नु आउनु त, ऊ कति देख्नु भएन,
जुत्तो बनाइसक्यो।
ए अँ
उयो छ त ऊ जुत्ता,
मकै जुत्तो भन्दा
ए
उयो मेरो घरमा
अनि
ए जुत्तै बनाइसक्नु भयो।
जुत्तो बनाइसकेको छ मेरो।
गजब ल, गजब गजब गजब
हो त्यस्तो
तर किनभने मेरो आलुहरू
गजब गजब।
हो त्यस्तो
सबै छ, मेरो अर्ग्यानिक सबै
आलु ए टन्नै आलु त कति हो कति हो, आलुको त कुरै नगर।
मेरो आलु छ यहाँ।
अर्ग्यानिक आलु हाम्रो गाउँको यो चाहिँ।
तर अर्काको ठाउँमा
जुत्तो बाँधेर
हजुर
त्यसरी मेरो भनेको यहाँ भने युरिया मल हाल्दैनौँ।
हो
मेरो भनेको यहाँ भनेको आफ्नै घरको व्यवसायको मल लाउँछु, म आफ्नै घरमा खान्छु।
हो हो हो
मेरो घरमा म जान बच्चा भए पनि म आफ्नै आफ्ना तरिकाले
आफ्नै तरिकाले
आफ्नो तरिकाले।
म आफ्नै व्यवसायले खान्छु।
हो।
तर
म यस्तै भए पनि, म लुम्रे जुम्रे भए
त्यसो भन्नु हुँदैन, कहाँ
पनि मेरो घरमा जान बच्चाले म
दिमाग छ नि दाइ, लुम्रे झुम्रे भएर हुन्छ र।
अर्काको ठाउँमा युरिया मल लगाएर लगाउँदो रहेछ, हाम्रो ठाउँमा अब
लगभग लगभग खोर्सानी एकचोटि टिप्नु मेरो 4-5 भन्दा माथि छ।
विश्व वैज्ञानिक र दिमाग भएको मान्छेहरू लुम्रे झुम्रे नै हुन्छ।
मेरो यहाँ खोर्सानी टिप्नु मेरो 4-5 भन्दा माथि छ।
हजुर हजुर छ छ छ हजुर छ नि त।
उपर बोटमा टिप्यो भने मेरो 4-5 भन्दा माथि एकचोटिलाई। किन भन्दा म अहिले मेरो ठिकै छैन।
हजुर
मेरो यहाँबाट ओखलढुङ्गासम्म पुग्छ खोर्सानी, मुस्ताङसम्म पुग्छ।
पुग्छ।
किन भन्दा म यहाँ अलिकति यो के भयो भने मेरो अलिक मेरो दिमागले पुगेन। किनभने मेरो
दिदी कता लाग्नु हो?
दिदी पनि हो,
म घरतिर।
घरतिर घर
दिदीको
के
सुकेर हेर
खतम भएछ नि अनि। ओहो हत्तेरिका हत्तेरिका, यस्तो त अब फेरि
क्यामेरा सुकाएको राम्रो भन, राम्रो सिकेछ भन।
नाच्नु दिदी, ल गीत गाउनु नि एउटा।
कस्तो खालको गीत?
राम्रो रहेछ है, राम्रो
गीतै भएन क्या यहाँ।
भाइ।
सिमसिम पानी रहेछ
रहेछ है।
दाइ नाच्नु न
बेमानी भनेर
म त गाउँदिनँ
एउटा गीत गाउँ ल।
आज
म।
के कस्तो खालको?
कुन मलाई खै गीत लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
एउटा चिठी लेख्न मन लाग्छ
आम्मा दामी दामी दामी। ल यस्तो चाहिँ यस्तो राम्रो चाहिँ हुँदैन है।
दामी दामी, अब दामी दामी आएको फेरि।
तर हाम्रो नै बुढीले हाम्रो घरमा भनेको सबै खेतीहरू गर्ने उयो।
तिमी कहाँको
हो गर्नुहुन्छ नि।
मेरो त म त बाहिर जाने हो, म त कमाउनु मात्रै जाने हो।
मैसाङले खोलाको, मैसाङले खोलाको
हो
खोर्सानी रोप्ने यही हो यसको।
वर्षा दिन
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
मन लाग्छ मन लाग्छ।
हुइ हुइ
ओहो
मेरो अघि तिमीले बनाउने यसको
अनि पो माया
दामी दामी दिदी।
एकदम दामी है भान्सा,
हजुर
मेरो यो भनेको नि अर्ग्यानिक भने नि मेरो यो धेरै
अँ
चामल एकदम।
ठाउँमा पुग्छ।
यो त औषधि यस्तो हो नि तपाईँको, मान्छेले नचिनेर हो कि यो चिजलाई चाहिँ।
मेरो यो भनेको लगभग लगभग 5 कति मेरो लगभग लगभग 20,000 भन्दा माथि हुन्छ मेरो एक बोटको।
हो हुन्छ हुन्छ दाइ हुन्छ, यो त हुन्छ, किन भन्दा औषधि हो कि।
मेरो जहाँ पनि पुग्छ मेरो यो भनेको औषधि हो।
हो हो अँ मैले अघि भने नि बाख्राको छेरपाटे मान्छेको पनि ग्यास्ट्रिकदेखि लिएर हरेक कुरा।
मैले एक बोट माथिसक्यो अस्ति नै मेरो बाख्रा सेरबाट चल्यो, सबै गर्छ यसले।
अनि यसले चाहिँ यसको यो छ नि त्यो बाहिरको यसको बोक्राको पनि कपडा पनि हुन्छ होइन। यो कुरामा अब खासै मलाई ज्ञान त छैन, त्यही पनि अब
यो अब आगो हुन्छ मेरो ऊ त्यहाँबाट म यो गाएर सिँगै हाल्छु। यो
पुर्याइहाल्नु नि।
के खोर्सानी?
चाहिँ सबै हाल्छ।
होइन उयो यो
यो चाहिँ यो सबै
ए
यसलाई भन्छ हामी
हाल्छ।
गाँजा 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 बाङ
भाँगो भन्छ, भाँगो भाँगो
बाङ हो यो, खास गरेर यो गाँजा यो चाहिँ बाङ हो,
बाङ बाङ
भाङ
बाङ गाँजा बाङ।
यो चाहिँ बाङ हो, यो चाहिँ हाम्रो लागि बाङ हो।
भाङ भाङ हो।
तर
तर यसको औषधि धेरै छ नि मामा। फेरि
पर हाम्रो पनि छ नि है भान्सा,
हाम्रो मामा एउटा गीत गाउनुहोस् न।
कसको
हाम्रो भान्सा
ए मामा
कसको चाहिँ
के गीत गाउनु र म गीत जान्दैन है।
सबलाई गीतै जान्दैन छ। ससुरालीमा।
ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा।
रमाइलो मान्छे हो।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा।
भन्थे नि हाम्रो भने
होइन भन्थे नि ससुरालीमा। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा। दामी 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 दामी।
एकदम दामी।
अब चस्सै रामसाली चस्सै, ए अनि पो माया बस्छ हुर हुर।
माया बस्छ है, है भन्छ।
हो नि,
कस्तो
दामी छ नि।
एकदम दामी भयो ल।
ए दिदी एकछिन न।
खोइ तिम्रो चान्स कहाँ राख्यो?
त्यो गीत गायो।
फोटो फ्रीमा यस्तै हुँदो रहेछ माया पिरीमा। अब एउटा गीत एकछिन।
कस्ता खालको गीत गाउने ल?
कुन गीत गाउँ दिदी म? हजुर।
मेरो छोरा
आकाशैमा। हजुर हजुर।
भोलि मेरो छोरा ओखलढुङ्गा पठाउँ भनेको भोलिको दिन बार के छ?
भोलि? भोलि हेर्नुपर्छ दाइ। अब भोलि आज बुधबार, भोलि बिहिबार।
भोलि बिहिबार।
भोलि बिहिबार हो, अब हेरौँ न।
आज बुधबार, भोलि बिहिबार।
भोलि पठाइदिउँ भनेको ओखलढुङ्गा।
भोलि बिहिबार त राम्रै बार हो त फेरि।
बिहिबार राम्रै हो।
भोलि पठाइदिउँ भन्ने सोच गरेको।
हजुर। बिहिबार राम्रै हो। कति गते भोलि? 15 गते। भोलि राम्रो पनि हो त यार।
भोलि राम्रै दिन पनि
दही चिउरा खाने दिन, के अरे खिर खाने दिन।
खिर खाने।
खिर भनेको सायद।
त्यही त हो, भोलि पठाए पनि हुँदो रहेछ मान्छे है।
छोरा भोलि पठाइदिउँ
ल।
भोलि पठाए पनि हुँदो रहेछ। ल, भोलि राम्रो दिन।
छोरा बुहारी हेरेर आउँछ कि।
हजुर हजुर, हो नि, हो नि दाइ।
त्यही त, भोलि राम्रो दिन रहेछ।
हाम्रो त यो मेरो भनेको दिन रात यस्तै हो। घरमा आएपछि म भनेको म पनि यस्तै हुन्छ।
होइन,
मेरो नि, तर मेरो लागि छोराको लागि सबै भइसकेको छ। भोलि बुहारी ल्यायो भने मलाई त नै नास्ति छैन।
एकदम ठिक छ नि। अब हामी पनि बरु के गर्नुपर्छ गरौँला नि, साथ सहयोग।
म राँगा
सहयोग गरौँला नि होइन?
के मसँग एक रुपियाँ छैन, भोलि म ल्याएर टड्काइदिन्छु।
भइहाल्यो।
त्यही त।
तर मेरो घर यस्तो छ।
नै नस्तो छ।
यस्तै त घर त दाइ, यस्तै हो।
झुप्री छ मेरो घर होइन?
सबैको घर यस्तै हो।
झुप्री घर छ।
अब ठिक छ, रमाइलो भयो।
अनि घर बनाउँदैछु।
एकदम रमाइलो। हजुर हजुर हजुर।
एउटा घर बनाउनु पर्यो क्या फेरि?
ए फेरि बनाउनु दाइ?
फेरि बनाउने।
अर्को छोरा जन्माउने? अनि
मेरो एउटा छोराले पुग्छ। भोलि मेरो छोराले एउटाले विवाह गर्ने, त्यसले नै पुग्छ।
अनि पुग्छ है। अर्को नजन्माउने अब?
मलाई मेरो सम्पत्ति धेर छैन।
अर्को जन्माउ।
मेरो एउटा छोराले भएको सम्पत्ति त्यति हो।
जोक गरेको।
अब भने पछि फेरि
मामा मामा चाहिँ एउटा छोरा जन्माउने कि छोरी?
म त केही नजन्माउनु अब भयो।
अर्को बिहे गर्ने अब?
म अर्को पनि बिहा नगर्ने अब, मलाई चाहिँ भयो। मलाई
मलाई चाहिँ भयो। अब यो लुङदारको चाहिँ यो पहिला यो यहाँ मकै हालेको मकै त सबै यहाँ आएछ नि दाजु।
छोराको नाममा लगाएको, छोराको नाममा चढाएको यो चाहिँ।
यो मकै अब पछि खानु मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्दैन है?
मिल्दैन। अब फेरि आगोमा फेरि लुङदर हाल्दाखेरि यो मकै चाहिँ फेरि आगोमा फेरि चढाउने।
यहाँ चाहिँ के के लेखेको हुन्छ त यसमा चाहिँ?
यो माथिदेखि नाम छ, लामाको नामहरू छ।
लामाको नाम, ए। अनि ओम मणि पेमे।
ओम मणि पेमे, ओम मणि पेमे मात्रै छ।
ए।
ओम मणि पेमे छ, फेरि छोराको नाम चाहिँ यहाँतिर छ, यहाँ छ छोराको नाम चाहिँ।
लामाबाटै लेख्छ है?
लामाबाट यहाँदेखि छ छोराको नाम।
ए, अन्तिममा।
अन्तिममा छ यहाँ।
खतरा यो त। अनि यो त मेहनत लाग्छ है यो बनाउनु।
हामीले किन्नु नै मेरो हामीले 5500को।
आम्मामामा, ए मात्रै?
यो मात्र 5500।
तर यो हालेपछि चाहिँ आँगनमा जे होस् रक्षा हुन्छ, धर्म हुन्छ एक खालको होइन?
हाम्रो चाहिँ रक्षाभन्दा हाम्रो धर्म हो।
धर्म लागि।
यो भनेको धर्म हो।
किनभनेदेखि मेरो छोराको लागि, मेरो छोरा अब 18 वर्ष हुँदाखेरि मैले धर्मको लागि लगाएको।
धर्मको लागि हो क्या यो।
यसरी मैले यसरी लगाएको। तर यो मकै पनि अब पछि फेरि म कार्तिकमा लाउँछु।
ए।
अब यो महिनाको मैले अब
यो महिना गएपछि अब फेरि कार्तिकमा।
हजुर, हजुर।
मैले चैतमा लगाएको यो।
म आएको कार्तिकमा लाउँछु।
चेतमा लगाएको अब फेरि
यो मकै आएर फल्यो भने फल्यो, फलेन भने अब यो राखेर यो सबै फालेर फेरि म
ए
यो फालेर फेरि अरू फेरि पोल्छ।
कार्तिकमा लाउँछु। पहिला चाहिँ मैले मेरो घरमा अब पहिला चाहिँ म चिन्ता बस्यो होइन त,
यो मकै फल्छ।
हजुर हजुर हजुर।
बस्दाखेरि फेरि अब यहीँ लाउनुपर्छ, अब तिम्रो छोराको लागि अब लुङ्दर लाउनुपर्छ भन्दाखेरि मैले लुङ्दर लगाएको।
ए यसलाई लुङदर भन्छ है दाइ?
तर यो चाहिँ मेरो छोराको लुङ्दर भन्छ हामी।
यो लुङदर यो मकै यो मकै झरेको
ल त्यो छोडिदिनु, त्यही होस् न।
यो छोडिदिनु यो
हजुर
अनि यो मान्छेको लुङ्दर लगाएको ठाउँमा कहिले मकैको गुवा लागेन अरे।
हो।
यहाँ चाहिँ लाग्यो,
यहाँ चाहिँ लागेको छ त
खोइ यो छ त
किन भन्दा यहाँ शुभ भयो, एकदम राम्रो भयो।
गुवा छ त,
शुभ राम्रो हो। यो मकैको यो एकदम
यो राम्रो भएर होला है दाइ,
खोइ राम्रो
राम्रो।
राम्रो भएर त होला नि।
त होला नि,
हो हेर्नु न, यहाँबाट मगाइदियो, एक ढुङ्गामा छ
यो भनेको उमेश भन्छ होइन, यसो त
तर ऊ छैन त, यो माटो पनि छैन।
होइन, यो माटो डुङ्गो माटो चाहिँ
छैन।
तर मेरो छोराहरूले 18 वर्ष हुँदाखेरि मैले लगाइदिएको।
यो भनेको
हजुर हजुर
सन्तान हाम्रो यो सन्तान सन्तान बनाउनु यो
तर मेरो एउटा छोरा मात्रै हो, तर छोराको लागि मैले यति गरेँ।
गर्नुभयो रहेछ दाइ, धेरै गर्नुभयो मेरो दाइले दादा।
तर मैले पनि धेरै पनि खर्च पनि भयो, तर खर्चलाई मलाई मतलब छैन।
यो
मेरो लागि नै एकदम सहयोग गर्नुहुन्छ दाइ चाहिँ, मलाई केही पऱ्यो भने पनि यताउता दाइलाई दाइ भनेपछि
अब
मैले जाने काम गरिदिने हो।
हजुर जानेको जे होस् दाइले गर्नुहुन्छ।
मैले अब यो
मामा पनि एकदम सहयोगी हुनुहुन्छ होइन मामा?
हजुर
म आएको, म कार्तिकमा लाउँछु फेरि।
अब यो है उमेश भान्जा होइन।
म आएको कार्तिकमा,
हजुर हजुर।
अब यो हाम्रो छोरा भतिजको चाहिँ फेरि आफ्नो भएर नभए पनि छोरा भएर फेरि सन्तान चाहिँ फेरि यस्तै शाखा सन्तान बन्नुको लागि चाहिँ शाखा सन्तान बन्नुको लागि चाहिँ हो यस्तो यस्तो सुरु यस्तो भएको हो।
पर्सिको दिन फेरि बढेर आउँदैछ। सासु
यहाँ आउनुहुन्छ हाम्रो
अर्को छोराको
यो कुरा ढक्का किन्यौ
दिदी चाहिँ।
मेरो छोरा लाक्पा छिरेको बुढी लिने भने मेरो छोरालाई पठाउने हो, तर ऊ पनि सासु हो, मेरो सासूले ऊ
मलमाता किनेन दाइलाई चिन्यो भाउजूलाई चिनेन मिनिर
उमेश पनि नाच्नु हो,
यो
मिनरल वाटर भन्दै खान्छौ क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ
राम्रो नाच्नु राम्रो
के अरे म छैन जाँदै,
बेटर।
तर म शनिबार
म छैन,
मेरो को छोरा अरे फेरि,
म छैन तेरो लागि।
तेरो लागि म छोरा फेरि
खुब आज चाहिँ एकदम रमाइलो भइरहेछ साथीहरू है एकदम गाइस।
त्यो मेरो लागि यो छ नि,
अनि दाईको लागि दिदी, दिदीको लागि दाई नभए को हुन्छ होइन?
मैले अर्काको बुढी ल्याएको, अर्काको बुढी ल्याएको,
नभए को हुन्छ है?
के अर्काको बुढी हो भने
भए पनि कति माया गर्नुहुन्छ आमामा, कति माया गर्नुहुन्छ दाईलाई।
मैले अर्काको छोराको आमा ल्याएको मैले।
अब कस्तो माया गरेर आएको छ है।
धेरै माया गर्नुहुन्छ नि,
तर के गर्ने, यसले मलाई कुट्छ।
के
कुट्नुहुन्न नि। ऊ हेर्नु न, दरबार मार्यो नि माया, गाउनु न मामा पनि।
नराम्रो
तर किन भने भाइ
सुन्तली माई कति नराम्रो दरबार। हजुर दादा।
मैले त यो त अर्काको बुढी ल्याएको नि,
मारे नि मायाले मारे
भए पनि होइन त्यस्तो
कति 11 वर्षको छोरा लिएर आएको योसँग मैले, तर ऊ त हिँडिहाल्यो।
तिमी कहाँको मैसाङ्ती
छोड्दिनँ अब त्यस्तो।
तर के भएर मलाई मतलब पनि
टोलाको
तपाईँलाई बेसरी माया गर्नुहुन्छ त अनि। ऊ हेर्नु न,
अरे फेरि आयो अरे।
माया त अब यत्तिको माया चाहिँ गर्नुहुन्न है दाइ, बेसरी माया गर्नुहुन्छ जे भयो नि।
कुट्न। अनि के गर्नु भएकै अब भात पकाइदिने यही हो,
अनि
अनि भात पकाएर दिने यही हो है।
मेरो सहारा यही हो।
एकदम माया गर्नुहुन्छ।
अब मेरो सहारा को छ र?
अनि के गर्ने होइन,
हजुर
मेरो सहारा यही हो, मेरो सहारा यही हो,
अनि यो छैन भने कसले भात पकाएर दिने है?
हजुर हजुर हजुर।
भात पकाइदिने यही हो। अब मेरो घरमा अरे पारी सबै हेर्ने यही हो।
ऊ हाम्रो मामा त अर्को बिहे गर्ने भान्जा भन्नुहुन्छ कहिलेकाहीँ त, किन हो?
हो र त मसँग बिहे गरौँ
आफै
तर
जाथे ल भनेर फेरि फेरि मेरो छोरा
मेरो भनेको एउटा बुढी अर्काको भए पनि मैले ल्याएर आएँ,
हजुर
रिसाउँछ नि,
मैले अर्को घर बत्केर ल्याएँ, तर आजसम्म मेरो ठिकै
ए रिसाउँदैन।
मेरो
छ।
ठिकै छ, राम्रो छ, गजब छ दाइ।
रिसाउँछ नि फेरि।
त्यो कुरा गर्नु हुँदैन अब, त्यस्तो कुराहरूलाई बिर्सिदिनुपर्छ कि।
मैले सम्हालेर ल्याएँ, मैले सम्हालेर ल्याएँ,
यहाँ सुन्नु, जिन्दगीमा हरेक नेगेटिभ कुरा, नराम्रो कुरालाई बिर्सिने, राम्रो कुरालाई अँगाल्ने हो नि, हो कि होइन भन्नु न?
मैले सम्हालेर ल्याएँ, आजसम्म मलाई ठिकै छ।
के हुन्छ
हजुर हजुर।
तर
बिर्सिँदै गइरहन्छ। त्यहाँबाट के अरे
बिर्सेँ मैले दिदी। लाखो माया बिर्सिँदै गइरहन्छ, ए यता न उति हो।
होइन त्यो पनि
गीतै यता न उति हो।
माया छापाकै लगाइदेऊ,
छपक्कै लगाइदेऊ।
छैन माया नदीमा
बगाइदेऊ। हाम्रो दाइ र दिदीको लभ चाहिँ दामी छ है कसम।
अब किन बगाउनु तिमीलाई? तिमीलाई के किन बगाउनु है?
यत्तिको एकचोटि बोक्नु त दाइ,
बोक्दैन, यो त
बोक्नु।
बोक्दैन म।
नाचोस् न है, तान्नु।
तर मेरो अर्काको बुढी भयो भने मेरै बुढी ल्याएको मैले त नजाउँ घरमा।
फुलबारीमा फुलै
एकचोटि बोकेर उचाल्नु न,
फुलै फुल तिन
बुढी
हिरोले जस्तो हिरोइनले उचाले जस्तो
सक्दैन यो त।
तिन टुङ्गो टटालो, तिमी नबस मेरो त गोठालो।
सक्नु न। आमामा
के अरे गोठालो म पो के अरे गोठालो म के?
आज साथीहरू हाँस्दा हाँस्दा मेरो चाहिँ यस्तो यस्तो दुखिरहेछ क्या, एकदम रमाइलो भएको छ दाइसँग।
तर यो त तर मेरो यो
के हो दाइ यो चाहिँ?
मेरो यो फुल हो, यो छोरीले रोपेको फुल हो।
ए गजब छ त फुलहरू पनि।
अब यहाँतिर फर्सी नै फलेको छ उमेश सर।
फर्सी पनि कहाँनिर?
यहाँ पनि छ।
ए हिउँदे कि बर्खे फर्सी त?
हिउँदे नि फलिसक्यो हाम्रो त।
आम्मामा हिउँदे फर्सी।
हिउँदे फर्सी हाम्रो के चाहिँ फलेको छैन, हाम्रो हिउँदे फर्सी हो।
यो अब फर्सीको चाहिँ हामी भनिहालौँ, तरकारी पनि हुन्छ, उसिनेर खाना नि भयो है।
हामी उयो आउँदा उयो पनि छ। अझ हिउँदे पनि देखाउँ छ हामीसँग, किन छैन फर्सी?
यता नि छ ल हेरिदिनु त।
ल मेरो घरको बुढे न सबै फलेको छ।
सबै हो दाइको त एकदम।
खोर्सानी छ एउटा, सबैभन्दा नुन चाहिँ फल्दैन, फलेको छैन है।
हजुर हजुर हजुर, नुन चाहिँ अलिक फल्दैन, समुद्रमा मात्रै पाउँछ होइन।
हाम्रो चाहिँ नुन चाहिँ फल्दैन, नुन चाहिँ फल्दैन, समुद्रमा फल्छ।
अँ ए
एउटा त्यहाँ पनि छ,
यहाँ पनि छ फर्सी,
यहाँ पनि छ,
फर्सी गजबले फलेको रहेछ त अनि दाइ। यता पनि
यहाँ पनि छ।
ए
ओक्डामा त्यहाँदेखि केही हो फर्सी
फर्सी यहाँ दादाको। ठिक छ दाइ, ल यति भयो भइगयो नि।
यहाँ छ, त्यो पनि ठुलो छ यहाँ।
ए हो त रहेछ त अनि। अँ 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 देखो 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 आमामा।
ल हामीसँग त केही नभएको हो र, तर मेरो मात्र नुन मात्रै फल्दैन यहाँ।
हो हो हो, नुन र सुन फल्दैन, सबै फल्छ हाम्रो गाउँमा चाहिँ।
त्यसलाई राख है।
हाम्रो एकदम यस्तो अर्ग्यानिक माटो छ, हाम्रो अर्ग्यानिक माटो छ जहाँ पनि हाम्रो दिदी नुन र सुन फल्दैन, सबै फल्छ होइन।
सबै फल्छ।
ए गीत पनि गाउँदैन।
गीत पनि गाउँछ नि ऊ मामा, लो एउटा जाओस् न गीत।
अनि खोर्सानीदेखि लिएर फल्छ हाम्रो, किनभने यहाँ एउटा नुन मात्रै फल्दैन हाम्रो,
सबै। अनि नुन र सुन
यस्तो कुरा गर्न।
सुन र तेल,
त्यति फल्दैन।
भए हुन्छ
तेल पनि फल्छ,
तेल त किन तोरी रोप्यो भने भइहाल्छ।
एक बारी, एक हालका बारी, पर्यो गाडी तिर्नलाई तयारी, बर्क नमुना
तोरी छर्यो भने फल्छ। किनभने तर मेरो एउटा बुढीको जिन्दगी, मेरो बुढीको दुःखले हो त्यो पनि फल्ने।
आमा भरको नमुना
बर्क नमुना, हामी दुईजना गङ्गा जमुना।
जमुना। आमामामा गीत चाहिँ नसकिने रहेछ दिदीसँग।
योसँग त गीत गाउन त सक्दैन, योसँग सक्दैन म त।
अब दिदी अर्को लु।
अर्को
हजुर लु मामा चाहिँ नाच्नु न।
के अर्को के गाउनु? अर्को के गाउनु?
मेरो बोका नि सानो 2 महिनाको बोका हो यो।
2 महिनाको त है, कति ठुलो भएको त आमा।
सानो 2 महिनाको, सानो 2 महिनाको हो त्यो पनि।
पालन चाहिँ यो
हो त्यो सानो 2 महिनाको बोका हो त्यो।
यो ए ठुलो।
सानो 2 महिनाको।
फुलै फुल तिन
यता
अनि त्यति पनि अनि
थुङ्गा लर्केर, तिन थुङ्गा लर्केर जान्छ
यो लसुनहरू सबै हो हाम्रो
लसुन यहीँ फलेको सबै होइन,
जवान
यहीँ फलेको
अर्ग्यानिक अर्ग्यानिक
आउँदैन फर्केर,
लसुन फलेर
लसुन।
बर्को नमुना
उता खोर्सानी रोपेको मैले।
हो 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 हो
बर्को नमुना, हामी
यसको नाम प्याज भन्छ,
दुईजना।
दुईजना गङ्गा जमुना।
यसको नाम प्याज भन्छ।
यो प्याज हो त यो चाहिँ, यो माथिल्लो चाहिँ, यो चाहिँ लसुन।
यो चाहिँ प्याज हो, यो चाहिँ प्याज हो, यो चाहिँ लसुन हो, यो चाहिँ प्याज हो। यो चाहिँ प्याज भन्छ हामी चाहिँ शेर्पा भाषाबाट प्याज भन्छ यसलाई।
ए हजुर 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 हजुर
यो चाहिँ लसुन भन्छौँ।
हजुर,
तर मैले लसुन रोपेको ठाउँमै खोर्सानी
त्यहीँ रोप्नु भएको?
त्यहीँको त्यहीँ हो रोपेको खोर्सानी।
ए कृषि कार्यमा त हाम्रो दाइलाई मान्नै पर्छ गाँठे।
मैले यो लसुन उखालेर मैले यो हाम्रो यो लसुन रोपेको ठाउँबाट नै मैले त्यहाँ उत्पन्न त्यही खोर्सानी हो, अघि देखाएको खोर्सानी त्यहीँ रोपेरै फलेको खोर्सानी।
हजुर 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 दाइ गजब।
सीतापति ऊ आगो फुक्न अरे,
लो
मेरो त्यस्तो छ।
ऊ आगो फुक्न अरे भित्र।
अब लाक्पाउन्डु के
घरको मान्छे
ए
मेरो छोरा 18 वर्षको छोरा पनि देखाइदियो,
गर्दैछ मेरो भाइ?
ए ओ छोरा
ऊ केटो यहाँ छ नि।
18 वर्षको
अनि बाउ त आएर बाउलाई
दिदी गीत त सक्यो त अनि।
सिधो फेरि मैले गीतै आउँदैन।
सरले आगो फुक्नु छ, मैले बाउले पो आगो फुक्नु बन्दै
एउटा गाउनुहोस् न अनि।
उकालीमा हिँड्दैन गादुगा, हिँड्दैन
के खेलेको? पब्जी? ह्यान्डसम छ नि केटो, यता हेर त।
यता हेर,
आम्मामा यत्तिकै ह्यान्डसम, यता हेर्न।
18 वर्षको, यता हेर्न,
हाइट फेरि कति केटो 6 फिट छ?
5 वर्ष।
अनि आम्मा।
18 वर्षको छोरा हो यो।
तपाईँको छोरा?
मेरो छोरा एक्लो छोरा हो, 18 वर्ष भयो।
केटो मलाई मनपर्छ यो केटो फेरि।
18 वर्ष भयो मेरो।
हजुर।
मेरो 18 वर्षको छोरा हो। आमा चाहिँ यही हो।
अनि 18 वर्षको छोरा अनि यत्रो भइसक्यो।
मेरो आमा चाहिँ यही हो। मैले अर्कैको बुढी ल्याएँ।
होइन, ठिक छ, त्यस्तो भन्नु हुँदैन।
ल्याए पनि मेरो घरमा तङ्मा पाउँछ, हामी तङ्मा पारेर घरमै।
अनि आमा त्यस्तै गीत गाउँदैछ। छोरा के भयो?
गङ्गा जमुना।
उसको आमा, उसको आमा यही हो।
हो त्यहाँ। ल नाच्नु।
ल।
दिदी गीत गाउनु।
ल ल ल, गीत गाउँ।
ल ल ल।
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 तर योसँग म गीत गाउन सक्दिनँ।
होइन।
ल ल।
दिदी गाउनु त, दिदीसँग त म नि सक्दिनँ।
ल ल, गीत गाउँ।
तिमी गए म गए तिमी मैसाङली खोलाको, मैसाङली
उङ्ग्रो। पुग्दा भाइ, उयो पानी पकाउँ।
वर्षा दिन भयो गीतलाई बेरबको बर्क
आम्मामा।
बर्खा नमुना हामी दुईजना गङ्गा जमुना।
बर्क नमुना
हामी दुईजना गङ्गा जमुना। तर हामी 18 वर्ष, हामी 19, मेरो छोरा 18 वर्ष भयो। आमा यही हो। आमा हुँदैन, आमा आज पनि गीत गाउँछ।
नाचौँ न।
हाम्रो मेरो भनेको नातिनी छ, मेरो नातिनीले जम्मै छ। भाइ।
हजुर, हो नि दादा।
उम्रो तङ्माको पानी पर्छ त। छिटो।
हामी दुईजना गङ्गा जमुना।
तङ्मा पानी पर्छ त।
आम्मामा, गीत नाच चाहिँ साह्रै राम्रो हो मामाको। आम्मामा, कहाँ सिक्नु भएको?
हो। हँ?
कहाँ सिक्नु भएको नाच्नु?
कहाँ सिक्नु भएको? मैले यही घर गाउँमै सिकेको।
घर गाउँमै सिक्नु? कस्तो राम्रो नाच्नु भएको त।
हो।
हो, फेरि नाच्नु त आम्मा।
खायो जान्छ हाम्रो, जान खायो जान्छ हाम्रो, जिन्दगीमा नहोस् है नराम्रो बर्क नमुना।
आम्मामा, नाच चाहिँ है बुढो मान्छेको। है दाजु, दाजु नि हान्नु न गीत।
जमुना।
त्यो कारण त्योसँग म सक्दिनँ, योसँग म गीत गाउन सक्दिनँ।
हो।
तर फेरि लोली मिलायो भने त सक्छ, तर योसँग चाहिँ म सक्दिनँ।
नसकिने दिदीसँग त गीतमा चाहिँ।
योसँग यसको किसान हेरेर म सक्दिनँ पनि।
दाइलाई गीत गाएर पट्याउनु भयो क्या हो?
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो।
गीत गाएर पट्याउनु भयो है?
तर पुग्ने, तर मैले नि अझसम्म अर्को बुढी भयो भने मैले यहीँ ल्याएर मेरो यत्रो छोरा 18 वर्ष भइसक्यो मेरो।
होला, होला। हजुर। भइसक्यो, भइसक्यो।
यही छोरा 18 वर्षको।
कस्तो हिसाबले नाचेछ खै।
दामी नाच्नु भएको छ नि मामा त।
तर मेरो छोरा 18 वर्षको मान्छे बन्दैन।
हजुर हजुर, भन्दैन नि केटो त नि के अब।
25-24 वर्षको बन्छ, तर मेरो 18 वर्ष।
लाठे देखिन्छ, अग्लो न अग्लो, ह्यान्डसम न ह्यान्डसम। अनि मैले अस्ति भने केटो लास्टै ह्यान्डसम भएछ आजभोलि भन्दै थिएँ कि।
18 वर्ष। ऊ केस नकाटेर हेरेर ऊ अनुहार बिग्रिएर।
अब ऊ
साउको ऋणले ऋण ऋण पारियो, ऋण ऋण पारियो, गरिबी भन्दै साह्रै नै हेपियो बर्क नमुना, बर्क नमुना, हामी दुईजना गङ्गा जमुना।
म त गङ्गा जमुना त होइन, त मात्रै हो।
ल धन्यवाद मामालाई पनि दिदीलाई नि, दामी गीत गाउनुभयो। अनि अब यस्तै छ राम्रो, यस्तै छ साथीहरू। कस्तो लाग्यो भिडियो हेर्दै गर्नुभयो होला सायद है, अलि लामो भयो कि भिडियो, जस रमाइलो गरिदिनु होला। अनि यस्तै छ गाउँघरमा रमाइलो है। अरू भन्दा नि अब फेरि गीत गाउन लाग्नु म खिच्छु है त। बस्नु नि दादा।
होइन, मेरो माथि बोकाले घाँस हाल्नुपर्छ मेरो।
ए ल, अब मनी
2 महिनाको नानीलाई माथि फेरि भोकले मर्छ।
हो नि। ल ल दादा।
मेरो बोका किसान यति हो।
हजुर। ल।
मेरो यता बिरुवातिर हाल्नुपर्छ, अहिले कहाँ मान्छे बाख्रा घाँस हाल्नुपर्छ। के गर्नु?
ल। ए गीत त कहाँ हाम्रो दिदीको गीत त दिदीलाई कसले सक्छ र गीत गाउनु? अर्को दिदी, अर्को भाकामा,
अर्को गाउँमा बाखामा कस्तो चाहिँ?
अर्को तपाईँलाई आउने खालको?
अर्का बाखा त कस्तो चाहिँ गाउँ भने?
हजुर।
सिमसिम पानी गाउँ कि?
हुन्छ, सिमसिम पानी पुरानो लोकगीत पनि हो।
ल ल, सिमसिम पानी
रहेछौ बैमानी।
ल।
अरू निकाल्नु न ऊहरू।
ल ल, सिमसिम पानी रहेछ बैमानी।
यहाँ नाच्न ठिक पर्नुभयो।
एकछिन है, यहाँ यसो गीतको च्यास गर्नुपर्छ।
ल ल, त्यो अघिको गीतलाई ल्याएर भाका मिलाउँदा नि हुन्छ नि।
गीतको चेयर गर्नु पऱ्यो नि पहिला। अब मनमा राखेर गीतमा चेयर गर्नु पऱ्यो नि।
भनेपछि यहाँ हेर, एकछिन यसो गरेर बस्नु पऱ्यो।
एकछिन गीतमा चेक गर्नु पऱ्यो, चेयर गर्नु पऱ्यो क्या। अनि भयो बस चट्ट बसेर खाने काम आउँछ त होइन।
यहाँ बेला नाच्ने खालका गीत गर्नु पऱ्यो नि यहाँ मैले।
त्यही त, नाच्नु पर्ने नि भेना।
अनि त्यस्तो हो नि त। उहाँ पहिला
साली गीत गाउने, भेना नाच्ने।
अनि दुईजना बाबा, अनि दुईजना बाबा बिचरा, अनि एकजना यहाँ यसो पनि अनि सल्लाह यस्तो हो भनेर, यस्तो हो भनेर।
म चाहिँ ए अब दाइले के गर्नु लाग्नु भयो यता फेरि?
यसलाई दाना दिने हो।
ए दाना दिनुहुने?
मेरो 2 महिनाको नानी
ओहो ल ल ल दाइ ल, हस् हस् हस्।
अनि बिचरा एकजना छ नि, एकजना त्यहाँबाट
मेरो 2 महिनाको मात्र हो यो।
हजुर हजुर।
मेरो 2 महिनाको नानी हो यो।
त्यसो नि त, त्यो पनि विचार गर्नु पर्यो।
मेरो 2 महिनाको नानी हो यो। आइज ल आइज।
ल गाउनु नि दिदी।
किन किन फुको बाख्रा चाहिँ?
ओ दाना दिनुहुने रे एकछिन।
कसले के खान्थ्यो थुक?
हाम्रो दाइ र दिदीको माया प्रेम चाहिँ साह्रो राम्रो छ हौ।
कस्तो खालको गीत गाउन कुन गीत मनपर्छ त नि ल भन्छ।
म चाहिँ आज कसम फर्स्ट टाइम यता घुम्न आएको
अझ 2 महिना,
कुन खालको गीत मनपर्छ भन्न?
र साह्रो रमाइलो भएर। दिदी गाउनु न, कुन जुन आउँछ हजुरलाई।
खै म त कुन गीत आउँछ कि थाहा छैन।
ए पुरानो पुरानो आउँदैन?
पुरानो कुन
सिमसिम पानी रहेछौ बैमानी भन्नेहरू।
त्यो पनि अलिक बिर्सेँ कि।
अनि त्यसो
त्यो अघिको ठिक छ त्यसो भए दिदी, गङ्गा जमुना।
त्यो गङ्गा जमुना अघि नै गाइहालेँ नि।
गङ्गा जमुना अघि नै गाएको नि। त्यो त अनि अघि नै गाएको। अनि अर्को
ल उहिलेको गीत गाइदिन्छु ल।
हुन्छ हुन्छ दिदी, ल ल खैरेनी बा।
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
गेट बस्यो कि निर्माया
ढाका टोपी किनिदिन्छु बर्माइमा, किनिदिन्छु बर्माइमा, दुःख सुख चिनाउला कर्माइमा खैरेनीमा गेट
भाइ लु त्यो मान्छे बाहिर कहाँ छ त केटा?
आमामा तै दिला बस्यौ कि निर्माया हुनै भन्ने स्वर थप्दैछु है साथीहरू।
अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट।
त्यो मान्छे एकछिन बाख्रा कहाँ छ
कस्तो लाग्यो त?
आमामा दामी दामी दामी, दिदीले नआउने के छ र?
है, ठिक छ होइन?
तिमी कहाँको मैसाङली खोलाको, मैसाङली खोलाको, वर्षा दिन भो आजै हो गेट बाबु खैरेनीमा गेट अन्तै
मैसाङली खोलाको को
अन्तै दिला
दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट।
तर अलिअलि मात्र आउँछ क्या मलाई चाहिँ, फेरि धेरै आउँदैन गीत चाहिँ।
दाइ नि गाउनुहुन्छ नि अलिअलि त।
गए जान्छ एक हालको बारी, एक हालको बारी,
म चाहिँ अलि आउँदैन क्या गीत चाहिँ।
बारी
पर्यो जारी तिर्नलाई तयारी खैरेनीमा गेट
आमामा
म चाहिँ झार चाहिँ टिप्दैन है।
अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट।
निर्माया
म चाहिँ झार चाहिँ यस्तो नि, तपाईँ झार के दिनु म
कस्तो लाग्यो? ठिक छ होइन?
दामी दामी दामी, दाना चाहिँ
एकदम दामी छ।
आकाशैमा तिन तारा उदायो, तिन तारा उदायो,
राम्रो तपाईँको अनि।
उदायो।
तिमीलाई त दिदीले कुदायो खैरेनीमा गेट अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट।
सासूहरूले चाहिँ कुदायो
भेट दामी दामी दामी।
ल कस्तो लाग्यो?
अनि मामा कस्तो राम्रो नाच्नु भएको नि, कस्तो?
हजुर ठिक छ अरे, ठिक रहेछ, गाठे है।
हजुर एकदम दामी नाच्नु हुँदैछ नि। हजुर
कहाँ हालेर पोस्ट गर्छ कि।
दामी नाच। हाम्रो दादा हुनुहुन्छ, दिदी, हाम्रो मामा डान्स म्यान, डान्सिङ त उहाँलाई त है
म त
केटाहरू पब्जीमा बिजी, कान्छाहरू चाहिँ हेर्दैछ केटाहरू।
18 वर्षको छोरा त्यही हो।
पब्जी हान्दैछ यहाँ केटाहरू।
18 वर्षको छोरा त्यही हो।
हजुर।
आमा चाहिँ त्यही हो।
हजुर।
म त
बाउ।
किनभनेदेखि तर हामीहरू चाहिँ मेरो घरमा भनेको नुन र तेल मात्रै।
अब सक्नु भएन?
नुन र तेल मात्रै फल्दैन, नभएदेखि हाम्रो यहाँ सबै फल्छ।
हजुर, नुन र सुन तेल, तेल पनि फल्छ नि, तोरीबाट तेल भइहाल्छ।
हामीले तोरी चाहिँ हामीले यहाँ हामी चाहिँ यहाँ छर्दैनौँ।
भटमासबाट नै हुन्छ।
बटमास भएर
किनभने हामीले छर्दैनौँ। हाम्रो पुरानो बटमास छ अझै।
हजुर हजुर।
ऊ माथि फुल चाहिँ हाम्रो पुरानो बटमास अझै हाम्रो
बटमास हो, बटमास भएर पनि हुन्छ तेल चाहिँ।
किनभने हाम्रो घरमा त्यति दुइटा चाहिँ फल्दैन क्या हाम्रो यहाँ।
बटमास चाहिँ आजसम्म तेल चाहिँ परेको छैन बटमास।
तर ऊ छोरा दिन रात त्यही हो, ओछ्यानमै बाख्रा घाँस काट्ने हो, आएर सुत्ने हो। तर अर्कोपट्टि नि उसकै जन्मेको छोराले बिहे गरेर भने नाति नाता नातिनी देख्ने बेला भयो। खै आज ऊ
खैरेनी मागेट अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट।
मभन्दा तर मोटे मभन्दा ठुलो हो भन्छ, तर मोटेको त भन्दा हाम्रो त आफ्नै नाता नातिनी जन्मे देखिसक्यो।
रुन्छु रुन्छु मै पागल हुन्छु।
आमा, गीत चाहिँ।
तेरो त गीत चाहिँ त।
पागललाई बुझाउने जल बन्छु।
आमामा।
अनि उमेश भन्छ लो गीतको चाहेका।
निर्माया हुनै छोड्यौ भेट।
अर्कोको जेठा दाइको बुहारीले भन्छ, यो आमा चाहिँ कहिल्यै गीत गाएर कहिले नसक्ने भन्छ। के गर्नु, उनीहरू गीत गाउँछ। अनि तर मेरो जेठा दाइको बुहारीले यो आमा चाहिँ कहिले स्वर पनि नसक्ने।
हजुर हजुर।
आमाले कस्तो गरेर गीत गाउनु आएको, बरु हामीले आउँदैन भन्छ।
त्यही त।
अब यी नाता नातिनी देखेको यी गीत गाउँछ हिँड्छ परे।
परे गीत गाउँदै हिँड्छ नि, के
अनि सुविधा नै छ अहिले चाहिँ। अब के हामीले के चाहिँ छ दुःख?
तेरो तँलाई पास पुछारै घुमेको।
पुछारै घुमेको भनेको।
साला, तँलाई पाल्ने म। अझ मलाई पाल्ने।
घुमेको अरे।
पुछारै घुमे। दाइको रियाक्सन खतरा रियाक्सन।
चामो, तेल, नुन, खोर्सानी ल्याउने अझ मलाई पाल्ने त कुकुरले पो पाल्ने।
तँलाई पाल्ने चाहिँ
दसैँ
मेरो छोरी पाल्ने त म।
दसैँ काट्ने खोलाको झिँगाने।
तँलाई बेला राले।
राले र
सोह्रै सुक्यो आज हाँस्दा हाँस्दा।
अन्तै दिल बस्यौ कि
नाता नातिनी देखेको गति यस्तो छ।
हजुर। होइन, दामी गीत चाहिँ होइन, यो गीत हो नि, होइन दिदी? त्यही त, साँच्चै होइन, रेली होइन, गीत हो।
नातिनी देखेको मान्छेले गीत गाएर बसिरहेको छ। के गर्नु? नातिनीलाई गएको गएको भन्दा नि अझै ऊ गीत गाएर बस्छ।
गएको भन्नेलाई।
कहाँ परबाट अखुनबाट ऊ नातिनीलाई फोन गरेर पनि नातिनीले सुनिरहनु।
केटाहरू पुरा।
18 वर्षको छोरा हो।
जान्छ हाम्रो।
हाम्रो छोरा कति वर्ष भयो होला उमेर छ?
हुँदैछ नराम्रो।
18। कति चाहिँ भयो होला यो?
यसो हेर्दा त 20-22 जस्तो देखिन्छ।
18 वर्ष मात्र। मोटेको छोरा भन्दा मेरो छोरा 10 महिना सानो हो। मोटेको छोरा भन्दा
ऊ दिदीले के भन्नुहुँदैछ?
अनि मोटेको छोरा पो सानो देख्दो रहेछ त नि।
ठुलो हो त्यो पो।
त्यो पो ठुलो हो?
10 महिना ठुलो हो।
दाइले गीत फर्काउनु न एउटा ऊ दिदी।
म त फर्काउँदैन, त्योसँग म गीत पनि गाउन सक्दैन।
कति राम्रो माया प्रेम।
गइरहन्थे
दिनका दिन गए।
साली माग्दा लौरोले हिर्काछिन्।
आयो।
ससुराली गइरहन्थे दिनका दिन, गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखा।
ससुरालीमा।
पामा स्यालका रे पामा स्यालका Pumu bingita pumu bingita sola pami bingita
सेसे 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 लिनुहोस् न।
अनि माया बसाइ।
यो शेर्पा गीतहरू हाम्रो बुढोले धेरै आउँछ।
शेर्पा गीत चाहिँ दिदी एउटा फेरि दिनु गाउनु पर्ने भयो यहाँ।
गाउँछ।
मलाई दामी मन पर्यो।
पहिलाको गीतभन्दा अहिलेको गीतभन्दा पहिला
यो हाम्रो यहाँ लापुङडामलाई राम्रो आउँछ है।
पहिलाको
दिदी एउटा शेर्पा गीत गाउनु त।
पुरानो गीतहरू गाउँछ।
पुरानो शेर्पा गीत गाउनु त लु, से भाषैबाट, शेर्पा भाषैबाट सम्झेर लु गाउनु त दिदी।
बिस्तारै सम्झिनुपर्छ।
पुमी तेन्ने लाङ
पुमी मिलो दोता पुमी मिलो छुतामे पुजो मिलो दोतासी पुजो मिलो दोतासी।
कस्तो राम्रो।
पुमी मिलो छुतामे पुमी मिलो छुतामे पुजो मिलो दोतासी।
हो गीत त्यस्तो
शेर्पा गीत त्यस्तो हुन्छ।
हजुर।
गीत बन्यो, शेर्पा गीत बन्यो हो त्यो।
तर योसँग म पनि गाउन सकिँदैन।
हजुर हजुर।
मभन्दा अलिकति माथि टपले गीत गाउँछ क्या।
हजुर।
तर हामी पनि दिल परे कामबर डाँडा गाउँ बिक्कु चिरमला खाएर हिँडे। तर यो यससँग चाहिँ सक्दैन म पनि।
है।
कहाँ हामी पनि कहाँ सक्छ अब।
अनि पोहोर पनि गयो छोराको बदिजोको बिहामा, उनीहरूलाई खाएर गीत गाउँदा भरे निकालेर ल्याउँछ तपाईँ।
छोराको जिन्दगी चाहिँ
म त नहातेर कक्रा बोक्ने यिनीहरू गीत गाएर बुहारी लिएर आउँछ।
जिन्दगी चाहिँ खोलाको पानी अरे। हामीलाई सासु ससुराले अब जेसुकै कुरा भन्छ नि, हरेक थरी कुरा गर्छ सासु ससुराले।
त्यही त।
अनि छोरा मान्छे बनेको ऊ अब एकै सब एकै भयो, त्यो चाहिँ डुङ्गा मुरा अरे।
डुङ्गा मुरा अरे।
अनि त्यसरी गाउने मान्छे हो यो।
अनि गीत त्यसरी ल्याउँछ नि।
भोलि पर्सि मेरो छोराको बिहामा म आफै गाउँछु, लाज हुँदैन भन्छु।
अनि आफै गाउँछ अरे।
गाइहाल्नुहुन्छ।
पोहोर अनि छोराको अनि लप्चेको बिहामा अनि ऊ आफैले बुहारी निकाल्यो।
अनि बुहारी तानी।
ओखलढुङ्गा त्यो पनि यहाँ हो र ओखलढुङ्गा।
सासूलाई जित्काएर बुहारी तानी हो नि त।
हातमा समातेर बुहारी निकाल्यो त हाल्यो।
सासूलाई जित्काएर बुहारी तानी हो नि त।
गीत गाएर निकाल्यो।
त्यो त।
छोराको जिन्दगी भनेको डुङ्गा मुरा।
परबाट सम्झिनेले परबाट सम्झिनेले हातमा हालिदियो बुहारीको हात उसको हातमा हाल्थ्यो।
खोला पानी।
हातमा हालिदिएपछि त अनि गीत गाउँदै निकाल्यो।
पुमी मिलो छुतामे पुमी मिलो छुतामे भनेर ऊ हाम्रो जिन्दगी चाहिँ आगो र पानी अरे।
आगो फुक्नु नि आगो, पकाउनु पानी।
पकाउनु
छोरीको जिन्दगी आगो र पानी, छोराको जिन्दगी चाहिँ
डुङ्गो र मुरा।
डुङ्गो र मुरा। अनि हो, अनि गीतै छ नि।
त्यसरी ल्याउने हो हामी पनि।
गीत अनि हो त्यसरी आउँछ, शेर्पा गीत भन्छ नि भान्साले।
शेर्पा गीत गाउन थाल्यो भने यसले त 7 दिन 7 दिन गाह्रो पनि सक्दैन।
अनि कसैले सक्दैन। कसैले सक्दैन।
यस्तो छ। तर म पनि म धेरै ठाउँ घुमेर खाए पनि तर मलाई पनि मैले त सक्दैन यसलाई।
सक्दैन।
सक्दैन यसलाई त। यो त यो मान्छे त यो
त्यही त।
गीत गाउनु अनि पोहोर होइन, तर मलाई यति मलाई उति थाहा थिएन क्या। अनि यहाँबाट छोराको अब बदिजोको बिहामा गयौँ। बदिजोको बिहामा जाँदाखेरि म चाहिँ नाति समातेर नातिलाई समातेर कक्रो र नातिलाई समातेर बस्यौँ। अनि तलबाट भित्र हुल्यो बिहा। अब भित्र हुलेपछि अब भित्रबाट बुहारीहरू अब सबै सबै टक्क हुल्यो, दाईहरू सबैहरू चाहिँ म त नानीहरू नमानेको छ तल बाहिर। अनि माथि भित्रबाट गीत गाउँदै ल्याउँछ तपाईँ बुहारी त।
ल।
हाम्रो जेठे बाउ गीत भनेको एउटा
छैन।
स्वर पनि थप्दैन।
स्वर थप्दैन है। जाने पो थप्ला।
अनि उसले ल्याउँदै बुहारी त हातमा समातेर गीत गाउँदै लिएर आउँदो रहेछ।
लाकुन्डामाले। ए।
सम्झिनेले हातमा हाल्दै अरे।
एक दिन मेरै घरमा रोएर गयो यो गीतले गर्दा।
अनि लिएर आउँछ नि।
ल।
गीत बनाइ।
सेरबेलो लाभो छ यहाँ कि।
ए।
गिर्जा मुनिका निम्च्याङ अहिले जस्तो लाग्छ।
गिर्जा? ए, गिर्जा मुनिका।
गिर्जा रोएर गयो, मैले गीत गाएको, गिर्जा रोएर गयो।
ए।
भई, त्यो पनि सानो मुटु रहेछ त्यो पनि।
गिर्जा पनि?
कस्तो रोयो भने
फेददेखि टुप्पोदेखि, फेददेखि टुप्पोसम्म गाउँछ, टुप्पोदेखि लेकदेखि बेसीसम्म गाउँछ।
गीत गाएको जस्तो लाग्छ।
अनि लगाउनु राम्रोले, अनि गीत जानेको त राम्रो।
तर हामी चाहिँ आधी मात्रै गाउँछ हामी चाहिँ। हामी चाहिँ आधा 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 गरेर गाउँछौँ, तर उसले चाहिँ लेकदेखि बेसीसम्म गाउने हो।
हो, अनि फेददेखि टुप्पोसम्म राम्रो छ।
टुप्पोसम्म गाउने हो। गीत गाउने फेददेखि टुप्पोसम्म गाउँछ, लेकदेखि बेसीसम्म गाउँदिन्छ।
लेकदेखि बेसीसम्म, हो।
साँच्चीको गिर्जा रोएर गयो, त्यहाँदेखि यो गीत गाउन मन लागेन मलाई।
होइन, अब
साँच्चीको।
हो है?
कस्तो दूर दूर रोएर गयो, उयो।
उयो फेरि उयो हाम्रो मेरो छोराको बोजूले पनि गाउँछ।